साथीहरू, अनि हजुरहरू सन्चै हुनुहुन्छ यस समय? यस समय हजुरहरूलाई फेरि पनि मेरो नयाँ भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म यसो तलतिरतिर झरेर केही कामहरू गर्न लागेको छु है। हजुरहरूलाई पनि म सँगसँगै काममा लैजानेछु है त। रोपेको। ल अब छ भने त म रोपिहाल्छु नि दिदी, मेरो त बिरुवा नभएर। साग पनि अब त दिदी यस्तो लाग्दो रहेछ, राम्रो धोएर खानु है।
ल धेर त पर्दैन, फेरि रोप्नु पर्ने रहेछ हौ।
अब छरेको छु तर त्यत्रो बिरुवा त।
हाम्रो त सब्जी खाने ठाउँ छैन क्या, आलु रोपेको अलिकति सानो थियो र नि। भयो भयो बहिनी, पुग्छ त्यतिले।
हाम्रो दिदी साग लिन आउनुभएको थियो, हिँडिसक्नुभयो। साथीहरू, म चाहिँ ढोक्रो लिएर यहाँ तलतिर, यो चाहिँ जङ्गल हो, हेर्नुहोस् त। यहाँ चाहिँ म मल लिन आएको यहाँ तल है। अब मल बिना केही पनि खेती हुँदैन, त्यही भएर। तिर चाहिँ यस्तोहरू छन् है साथीहरू, देख्नुभयो। यो चाहिँ मेरो होइन नि फेरि, मान्छेहरूको है। यसरी बचेराहरू मन पर्यो तपाईँहरूलाई? साह्रो खानुभयो है, कति राम्रो नि, हेर्नुहोस् त। अनि यो धेरै धेरै खाल खालको सुँगुरहरू छ है यतातिर चाहिँ। यस्तै छ जिन्दगानी साथीहरू। अब चाहिँ म पनि भारी लाएर हेर्छु है। साथीहरू, मैले भारी पनि लगाइसकेँ है। अब चाहिँ यो चाहिँ मैले घरमा पुऱ्याउनु पर्ने छ साथीहरू है। कसरी पुऱ्याउने हो थाहा छैन। हिँड्यो है साथीहरू, भारी बोकेर। जिन्दगानी यस्तै छ, के गर्नु हौ। आयो, मलाई त यो भारीले त थिची पठाउँछ क्या पुग्दासम्म। काँचो मल भएकोले धेरै गाह्रो भएको हो है। त्यो सुकेको भए त्यस्तो गाह्रो हुँदैन थियो। बर्खायाम छ नि त। अब नपिसाइ पुऱ्याउनु भनेको त साथीहरू, नपिसाइ त सक्दै सकिएन है। बल्ल बल्ल आइपुगेँ साथीहरू। पर फ्याँकिदिएको छु एक धोक्रो है। अनि एक धोक्रोमाथि चाहिँ म आफै बसिरहेको छु। अब एक दुई टिप जानु पर्ला फेरि। अहिले त घाम लागिरहेछ कि, अब लेखमा एकैछिनमा पानी पर्ने, एकैछिनमा घाम लाग्ने है, यस्तो भइरहन्छ।
त्यही भएर अब एकचोटि चाहिँ जानु पर्ला, फेरि भरे पानी पर्यो भने गाह्रो हुन्छ है। अब चाहिँ साथीहरू आजको यो ब्लगबाट चाहिँ मलाई बिदा दिनुहोस् अनि हजुरहरूको अगाडि चाहिँ म बिदा माग्न चाहन्छु है त। आफ्नो ख्याल गर्नुहोला, राम्रोसँग रहनुहोला। आउने ब्लगहरूमा हामी भेट्ने नै छौँ भन्दै यस समयलाई चाहिँ टाटा, बाई बाई।